निजी विद्यालयका शिक्षकलाई सरकारी सरहको तलब। मेयर बालेनले काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित निजी विद्यालयका शिक्षकलाई पनि सरकारी सरह तलब सुविधा दिन निर्देशन दिएका छन्। संस्थागत विद्यालयका शिक्षकहरूको तलब सामुदायिक विद्यालयको भन्दा न्यून भएको गुनासो आउने गरेको उल्लेख गर्दै उनले शिक्षा ऐन 2028 को दफा 12(7) को 6 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरेको स्मरण गराएका छन्। उनले कानुन बमोजिम तलब सुविधा प्राप्त नभएमा काठमाडौँ महानगरपालिका शिक्षा विभागमा सम्पर्क गर्न पनि आग्रह गरेका छन्। विद्यालयमा राजनीतिक गतिविधि बन्द। विद्यालय तहदेखि नै दलका भातृ संगठन मार्फत राजनीति हुन थालेको भन्दै महानगरपालिकाले काठमाडौँका विद्यालयमा राजनीतिक कार्यक्रम गर्न प्रतिबन्ध लगाएको छ। महानगरको शिक्षा विभागले महानगरभित्रका विद्यालयमा राजनीतिक दल र दलका भातृ संगठनका कुनै पनि कार्यक्रम गरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। मेयर बालेनले वैशाख दोस्रो साता काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा राजनीतिक गतिविधि बन्द गराउने सहितको सूचना र निर्देशन गरेका थिए। त्यसको विरोधमा एक दलगत विद्यार्थी संगठनले महानगरपालिकाको शिक्षा विभागमा ताला लगाइदियो। विद्यालयमा दलगत राजनीति गर्नु अपराध भएको संज्ञा दिँदै बालेनको निर्देशनमा ताला तोडियो। हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त। काठमाडौँ महानगरपालिकाले यस शैक्षिक वर्षदेखि हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त बनाउने अभियान सुरु गरेको छ। विद्यार्थीहरू हप्ताको एक दिन किताब बाहेक अतिरिक्त क्रियाकलापमा संलग्न हुन सकुन् भन्ने यसको ध्येय देखिन्छ। विज्ञान तथा कम्प्युटर प्रयोगशाला, खेलकुद, फिल्ड भिजिट, पुस्तकालय, प्रयोगात्मक कार्य, विभिन्न कार्यक्रमहरूको आयोजना र संलग्नता, समाज बुझ्ने गतिविधिहरूमा विद्यार्थीलाई संलग्न गराउन सकियो भने शिक्षामा नयाँ आयाम थपिन सक्नेछ। सिप सिकाउने पाइलट प्रोजेक्ट। महानगरपालिकाले यसै वर्षदेखि सुरुवात गरेको अर्को महत्त्वपूर्ण योजना हो पाइलट प्रोजेक्ट। यस अनुसार कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई उनीहरूको छनौट अनुसार 90 घण्टाको सिपमूलक तालिम दिइनेछ। Mobile and electronic, plumbing, carpenter, कृषि, house wiring, beautician and hair style जस्ता 10 विधामा विद्यार्थीको रुचि अनुसार तालिम दिइनेछ। शिक्षा सिपमूलक र व्यवहारिक नभइरहेको बेला महानगरले सुरु गरेको यो अभियानले शिक्षा र सिपलाई जोड्न मद्दत गर्ने देखिन्छ। प्रधान अध्यापक र शिक्षकको क्षमता अभिवृद्धि कार्यक्रम। स्थानीय तहले आफ्नै शिक्षक उत्पादन गर्ने जिम्मा पाएको छैन, तर नियुक्ति भएर आएका शिक्षकको क्षमता अभिवृद्धि गर्ने अधिकार उसलाई प्राप्त छ। विद्यालयको शैक्षिक वातावरणको नेतृत्व प्रधान अध्यापक र शिक्षकले गरिरहेका हुन्छन्। एकपटक नियुक्ति दिएपछि प्रभावकारी तालिम दिनु नपर्ने र दिए पनि काम चलाउ खालको छ। यस्तो भएपछि स्कुलको शैक्षिक अवस्था उठाउने तरिका र कौशल प्राप्त गर्नबाट शिक्षक चुक्छन्। देशका धेरै प्रधान अध्यापकलाई विद्यालयमा सफल शैक्षिक नेतृत्व गर्न सक्ने बनाउन आवश्यक छ। शिक्षामा लगानी वृद्धि। शिक्षामा आजसम्म गरिएको लगानी मध्ये धेरै प्रशासनिक काममै खर्च हुन्छ। त्यसमध्येको सानो अंश भौतिक पूर्वाधारमा खर्च भएको हुन्छ। शिक्षाको गुणस्तर बढाउने सफ्टवेयरमा खास लगानी नै भएको छैन। यसतर्फ स्थानीय तहले केही वर्ष बजेटको 20% रकम शिक्षाका लागि खर्च गरेर एउटा निश्चित स्थानसम्म शिक्षालाई पुर्याउनु पर्ने हुन्छ। यो लगानीको नतिजा देखिन केही वर्ष लाग्छ, तर मानव मस्तिष्कलाई तेजिलो बनाउने यस साहसिक कदमले दीर्घकालीन रूपमा राष्ट्रलाई हित गर्नेछ। सामुदायिक विद्यालयलाई शुल्क लिन रोक। सामुदायिक विद्यालयलाई अभिभावकबाट कुनै पनि शुल्क नलिन आग्रह गरेको छ। महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले यसअघि एक सूचना जारी गरेर शिक्षा नियमावली 2079 नवौं संशोधनको नियम 146(2) बमोजिम सामुदायिक विद्यालयको प्राथमिक र निम्न माध्यमिक तहमा अध्ययन गर्ने कुनै पनि विद्यार्थीसँग तथा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थी शुल्क नलिन सूचित गरिएको थियो। अभिभावकसँग सहयोगका नाममा निजको इच्छा विपरीत रकम लिएको पाइएमा कडा कारबाही गरिने समेत महानगरले चेतावनी दिएको छ। निजी विद्यालयलाई नियमन। मेयर शाह संस्थागत विद्यालयलाई कानुनको मातहतमा ल्याउन उद्धत देखिन्छन्। संस्थागत विद्यालयलाई आफ्नै विद्यालयबाट पोसाक र पाठ्यपुस्तक खरिद गर्न बाध्य पारे कारबाही गर्ने चेतावनी दिएका छन्। विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक स्टेसनरी खरिद गर्न विद्यार्थीलाई बाध्य गराएको पाइएमा कारबाही गर्ने चेतावनी समेत महानगरपालिकाले दिएको छ। शिक्षा नियमावलीको कार्यान्वयनमा जोड। महानगरपालिकाले तयार पारेको विद्यालय व्यवस्थापन नियमावली 2074 को कार्यान्वयनका लागि मेयर शाहले सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69, 70 तथा सोही नियमावलीको नियम 70 को उपनियम 1 र 2 ले विद्यालयको नाम चिन्हका बारेमा एकरूपता ल्याउन खोजेको मेयर बालेन शाहले जानकारी दिएका छन्। कुनै संस्थागत विद्यालयले आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा एक तिहाई सङ्ख्यामा विदेशी विद्यार्थी हुनुपर्ने र विद्यालयमा कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत हुनुपर्नेछ। शिक्षालाई सिपसँग जोड्ने काम। निजी स्कुलका सञ्चालकमा शिक्षा भनेको केवल अङ्क मात्र हो भन्ने सोच छ। सिप दिने, फिल्ड भिजिट गराउने, राष्ट्रिय उत्पादनसँग जोड्ने गरी उनीहरू शिक्षा दिँदैनन्। कक्षा 12 सकिसकेपछि देश छोडिहाल्न उत्प्रेरित गर्ने शिक्षा दिइरहेका छन्। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि आवश्यक उपकरण जडान गरी शिक्षण सिकाइ थप प्रभावकारी बनाउने महानगरको योजना छ।